हे सानो लठै रहनौ नाङको बोली, युप्लाङाकै आपलाङाकै मुइको गोली, युप्लाङाकै आपलाङाकै मुइको गोली। हे सानो लठै रहनौ नाङको बोली, हे सानो लठै रहनौ नाङको बोली। युप्लाङाकै आपलाङाकै मुइको गोली, युप्लाङाकै आपलाङाकै मुइको गोली। हे सानो लठै रहनौ नाङको बोली, हे सानो लठै रहनौ नाङको बोली। हे सानो जुनेली यादिङ हाङ चुमोक्लो थाहा, हे सानो जुनेली यादिङ हाङ चुमोक्लो थाहा, हे सानो जुनेली यादिङ हाङ चुमोक्लो थाहा, हे सानो जुनेली यादिङ हाङ चुमोक्लो थाहा।
धन्यवाद विद्यार्थी बहिनीहरूलाई, निकै नै उत्कृष्ट नृत्य देखाएर जानुभएको छ। र म यो जानकारी गराउन चाहन्छु कि सो भुजेल भाषाको यो गीत जुनमा अहिले बहिनीहरूले नृत्य गरेर जानुभएको छ, सो गीतको लेखक हाम्रो प्रमुख अतिथिज्यू विमल जीसीज्यू आफैले रचना गर्नुभएको हो। त्यसैले सबैजना ताली बजाएर धन्यवाद दिन चाहन्छु। यसैसँगै विशेष अतिथिको आसन ग्रहणको क्रममा भुजेल समाज सेवा समिति केन्द्रीय समितिका पूर्व अध्यक्ष सूर्यबहादुर भुजेलज्यूलाई मञ्चमा आई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब हामी शुभकामना मन्तव्यको कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। आफ्ना विचारहरू राखिदिनु हुन भुजेल विद्यार्थी मञ्च कास्की बैदाम इकाइका अध्यक्ष देव भुजेलज्यूलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, पूर्व अध्यक्षहरू, भुजेल समाजका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू अनि मेरा प्रिय भाइ बहिनी र साथीभाइहरू, सबैमा मेरो सेवा। म भुजेल विद्यार्थी मञ्च कास्की वडा नम्बर 6 इकाइको अध्यक्ष देव भुजेल आज यहाँ उपस्थित सबै इकाइहरूको तर्फबाट केही शब्द व्यक्त गर्न पाउँदा यो मौकालाई अत्यन्त खुसीको क्षण ठानेको छु।
सबैभन्दा पहिलो हाम्रो पाँचौं अधिवेशन सफलतापूर्वक सम्पन्न हुँदैछ भन्ने कुरालाई मलाई अत्यन्तै हर्षित र गौरव लागेको छ। भुजेल समाज विद्यार्थी मञ्च इकाइ गठन अभियान हाम्रो वडा इकाइबाट नै सुरु भएको हो र आज यो अभियानले सम्पूर्ण कास्कीभरिका यति ठुलो रूप लिन सफल भएको छ। यसले हामीलाई एकअर्कासँग जोड्यो, चिन्ने र बुझ्ने मौका दियो र भुजेल समुदायलाई अझ सङ्गठित र सबल बनाउन महत्त्वपूर्ण योगदान पुर्यायो। यस अभियानलाई यति सफल रूपमा अगाडि बढाउनु भएकोमा म भुजेल विद्यार्थी मञ्च कास्कीका अध्यक्ष सम्माननीय सागर भुजेल दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमको अर्को विशेषता एसईई र +2 उत्तीर्ण भई सम्मानित हुनु आएका मेरा प्यारा भाइ बहिनीहरूलाई मनैदेखि बधाई तथा उज्जवल भविष्यको शुभकामना। तपाईहरूलाई म एक मात्र कुरा भन्न चाहन्छु कि अझ कडा परिश्रम र निरन्तर पढ्दै जानुहोस्, किनकि तपाईहरूकै हातमा हाम्रो समाज र देशको भविष्य छ। हामी सबै आजका जेन्जी हौँ। जसरी जेन्जीले देशभर परिवर्तनको नयाँ लहर ल्याइरहेको छ, त्यसरी नै हामीले पनि हाम्रो समाजमा सकारात्मक परिवर्तन ल्याउने जिम्मेदारी लिनुपर्छ। अन्त्यमा आज यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा साथीहरूमा तपाईहरूको सक्रिय सहभागिता, उपस्थिति र सहयोग नै हाम्रो शक्तिको आधार हो। आगामी दिनमा पनि यस्तै उत्साह साथ समाजका साथ अन्य कार्यक्रममा पनि भेट्ने आशा व्यक्त गर्दै आजको अधिवेशनको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द।
धन्यवाद भुजेल विद्यार्थी मञ्च कास्की बैदाम इकाइका अध्यक्ष देव भुजेलज्यूलाई। म आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै विशेष आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहणका निम्ति भुजेल समाज सेवा समिति केन्द्रीय समितिका कोषाध्यक्ष बेलबहादुर भुजेलज्यूलाई म अगाडि आए आसन ग्रहण गरिदिई हुन अनुरोध गर्दछु। र साथै अतिथिको आसन ग्रहणका लागि भुजेल समाज सेवा समिति